बुद्धको सबैभन्दा लोकप्रिय कथा कर्मको शक्ति। के तपाईलाई थाहा छ हाम्रा साना साना कर्महरूले भविष्य निर्माण गर्छन्? के साँच्चै कर्मको असर अवश्य हुन्छ? यदि तपाईलाई पनि यो प्रश्नले झस्काउँछ भने बुद्धको यो कथा सुन्नुहोस्। यसले तपाईको जीवन बदल्न सक्छ। यदि तपाईले यस्ता प्रेरणादायी कथाहरू मनपर्छ भने कृपया the Steps of Hope YouTube च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईको समर्थनले हामीलाई अझ प्रेरणादायी सामग्री ल्याउने मद्दत गर्नेछ। अब कथा सुरु गरौँ। कर्मको शक्ति। एक दिन भगवान बुद्ध एक गाउँमा पुगे। गाउँका मानिसहरू उहाँको दर्शन गर्न आए। तिनैमध्ये एकजना मानिस बुद्धको नजिक आएर सोधे, हे भगवान, म सधैँ असल कर्म गर्छु, कसैलाई दुःख दिँदिनँ, सधैँ सत्य बोल्छु, तर पनि मेरो जीवनमा धेरै कठिनाइ आउँछन्, जबकि केही मानिसहरूले झुट, चोरी र गलत कार्य गर्छन्, तर उनीहरू सम्पन्न देखिन्छन्। किन यस्तो हुन्छ? के साँच्चै कर्मको प्रभाव छ? बुद्ध मुस्कुराउँदै मानिसलाई एउटा सानो कथा सुनाउन थाले। राजा र गरिब किसान। एकपटक एउटा शक्तिशाली राजा थियो। ऊ निकै धनी, बलियो र सफल पनि थियो। उसले जीवनभर धेरै युद्ध जितेको थियो। त्यसै गाउँमा एउटा गरिब किसान बस्थ्यो। ऊ असल हृदयको मानिस थियो, तर ऊ गरिबी र समस्याले भरिएको जीवन बिताइरहेको थियो। एक दिन किसानले राजासँग प्रश्न गर्यो, म सधैँ असल काम गर्छु, कसैलाई धोका दिँदैन, तर म सधैँ गरिब नै छु। किन छु? तपाईँले धेरै नराम्रा काम गर्नुभएको छ, युद्ध लड्नु भएको छ, तर तपाईँ राजा किन हुनुहुन्छ? राजाले उत्तर दिन सकेन। त्यसैले उनले बुद्ध कहाँ गएर सोधे, हे बुद्ध, किन मैले नराम्रो कर्म गरे पनि म धनी छु र किन किसानले असल कर्म गरे पनि ऊ गरिब छ? बुद्ध मुस्कुराउँदै भने, एउटा कुरा भन, यदि कसैले बाली रोप्यो भने ऊ त्यसै बेला फल पाउँछ? राजाले भन्यो, होइन, समय लाग्छ। बुद्धले भने, ठिक त्यस्तै हाम्रा कर्महरू पनि बाली जस्तै त हुन्। केही कर्महरूको फल तुरुन्तै आउँछ, केही कर्महरूको फल आउने समय लाग्छ। कर्म कहिल्यै नाश हुँदैन। बुद्धले थपे, राजा, तिम्रो यो सम्पत्ति तिम्रो अघिल्लो जीवनका असल कर्मको परिणाम हुन सक्छ, तर तिमीले अहिले जसरी नराम्रा कर्म गरिरहेको छौ, यसको फल अवश्य आउनेछ। ठिक त्यस्तै यो किसानले अहिले जे असल कर्म गरिरहेको छ, त्यसको फल उसले अवश्य पाउनेछ। समय लाग्न सक्छ, तर कर्मको असर कहिल्यै नाश हुँदैन। राजा र किसान दुवै स्तब्ध भए। बुद्धले अन्त्यमा भने, त्यसैले सही समय आउँदा हरेक व्यक्तिले आफ्नो कर्म अनुसारको फल अवश्य पाउँछ। कुनै पनि खराब कर्मले छुटकारा पाउँदैन र कुनै पनि असल कर्म व्यर्थ जान्न। र यो कथाबाट हामी के सिक्न सक्छौँ भने कर्मको प्रभाव कहिल्यै हराउँदैन। हाम्रो अहिलेको जीवन हाम्रा अघिल्ला कर्महरूको परिणाम हो र हाम्रो भविष्य हाम्रा अहिलेको कर्ममा निर्भर छ। त्यसैले सधैँ असल कर्म गरौँ, किनभने समय आएपछि तिनको फल अवश्य पाइन्छ। आजको लागि यो कथा यहीँ अन्त्य हुन्छ। यदि तपाईँले यो कथा मन पर्यो भने कृपया the Steps of Hope YouTube च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको समर्थनले हामीलाई थप ऊर्जा दिन्छ।